नमस्कार। लोकसेवा तयारीको यो श्रृङ्खलामा आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, डिजिटल नेपाल र IT acts, जहाँबाट परीक्षामा प्रश्नहरू सोध्ने सम्भावना एकदमै धेरै हुन्छ। ल, सुरुमै भनिहालौँ, डिजिटल नेपाल र IT act यस्तो टपिक हो जहाँबाट लोकसेवाको एमसीक्यू परीक्षामा एउटा प्रश्न त लगभग पक्का जस्तै हो। त्यसैले यो विश्लेषणलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला है। 1-2 मार्क्स यतैबाट सुरक्षित हुन सक्छ। ल, सबैभन्दा पहिले सुरु गरौँ डिजिटल नेपाल फ्रेमवर्कबाट। अब यसबाट सोधिने प्रश्नहरू भनेको प्राय फ्याक्ट बेस्ड, मतलब तथ्यमा आधारित हुन्छन्। त्यसैले हामी सिधै परीक्षामा के सोध्न सक्छ त्यसमै फोकस गर्छौँ। यो नम्बर हेर्नुहोस् त, 1880। यो नम्बर चाहिँ एकदमै याद राख्नुहोस्। यो डिजिटल नेपाल फ्रेमवर्कको भनौँ न मुटु नै हो। यसको मतलब के हो भने एउटा राष्ट्र, आठवटा क्षेत्र अनि 80वटा डिजिटल पहल। यो सूत्र आफैमा एउटा एमसीक्यू बन्न सक्छ। हो, अघि हामीले भनेको आठ क्षेत्रहरू यी नै हुन्। चित्रमा हेर्न सक्नुहुन्छ, यसमा डिजिटल फाउन्डेसन, कृषि, स्वास्थ्य, शिक्षा, ऊर्जा, पर्यटन, वित्त र शहरी पूर्वाधार पर्छन्। यी नै आठवटा मुख्य स्तम्भहरू हुन्। यो टेबलमा त झन् एकदमै महत्त्वपूर्ण जानकारी छ। सबैभन्दा पहिला यो फ्रेमवर्क कहिले आयो? सन् 2019मा। कतिवटा क्षेत्र छन्? आठवटा। अनि कतिवटा पहल? 80वटा। यो तीनवटा नम्बर 2019, 8 र 80 दिमागमा सेट गरिहाल्नुहोस्। ल, अब डिजिटल नेपाल फ्रेमवर्क पछि अर्को एकदमै महत्त्वपूर्ण पाटोमा जाउँ, विद्युतीय कारोबार ऐन 2063। यो चाहिँ नेपालको IT कानूनको आधार हो। लोकसेवामा त यसबाट सिधै दफा, अपराध अनि सजाय के हो भनेर सोधिदिन्छ। यो ऐन बुझ्नुभन्दा अगाडि एउटा शब्द बुझौँ, डिजिटल हस्ताक्षर। यो भनेको के हो त? सिम्पल भाषामा भन्दा यो एउटा यस्तो इलेक्ट्रोनिक सिग्नेचर हो जसले कुनै पनि मेसेज वा डकुमेन्ट सक्कली हो कि होइन भनेर प्रमाणित गर्छ। यसमा एसिमेट्रिक क्रिप्टो सिस्टम भन्ने प्रविधि प्रयोग हुन्छ। अब यो टेबललाई चाहिँ एकदमै एकदमै ध्यान दिएर हेर्नुहोस्। यो खण्डको सबैभन्दा महत्त्वपूर्ण भाग नै यही हो, खास गरी दफा 45, 47 र 42। कुन दफामा के अपराध छ र त्यसको सजाय के हो, यो जस्ताको तस्तै याद गर्नुपर्ने हुन सक्छ। परीक्षामा सिधै सोध्छ, दफा 47 अनुसारको कसुरमा कति सजाय हुन्छ, यस्तो प्रश्न आउँछ। अब ऐनको कुरापछि केही अरू कन्सेप्टहरू र ग्लोबल र्‍याङ्किङमा नेपाल कहाँ छ त्यो पनि हेरौँ। यो पनि परीक्षाको लागि उत्तिकै सान्दर्भिक छ। डेटा प्राइभेसी र डेटा सिक्युरिटी सुन्दा उस्तै उस्तै लाग्छ, तर फरक छ। यसमा धेरैजना झुकिनुहुन्छ। सजिलो तरिकाले बुझौँ है। प्राइभेसी भनेको कुन डाटा किन र कसरी प्रयोग गर्ने भन्ने नियम हो। यो what and वाइसँग सम्बन्धित भयो। अनि सिक्युरिटी भनेको चाहिँ त्यो डाटालाई कसरी सुरक्षित राख्ने भन्ने कुरा हो। यो चाहिँ हाउसँग सम्बन्धित भयो। यति बुझे पुग्छ। ल, एउटा प्रश्न है त। ग्लोबल साइबर सिक्युरिटी इन्डेक्स 2020मा नेपालको र्‍याङ्क कति थियो होला? के आइडिया छ? यसको सही जवाफ हो 94औँ। अनि यो रिपोर्ट कसले निकाल्छ भनेर पनि सोध्न सक्छ, त्यो पनि याद राख्नुहोस्, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन अर्थात् आइटियुले। अब यो 94औँ स्थान भनेको कस्तो हो त? छिमेकी देशहरूसँग दाँजेर हेरौँ। भारत 10औँ स्थानमा छ, हामीभन्दा कति अगाडि। बंगलादेश 53औँ स्थानमा अनि हामी 94औँ। यसले हाम्रो अवस्था कहाँ छ भन्ने एउटा आइडिया दिन्छ। ल, अहिलेसम्म पढेको कुरा कत्तिको याद भयो त्यो जाँच्नको लागि केही प्रश्नहरूको अभ्यास गरौँ। तयार हुनुहुन्छ? पहिलो प्रश्न, विद्युतीय कारोबार ऐन 2063को दफा 47 अनुसार गैरकानूनी सामग्री प्रकाशन गरेमा अधिकतम कति वर्ष कैद सजाय हुन्छ? अप्सनहरू छन् ए 2 वर्ष, बी 3 वर्ष, सी 5 वर्ष वा डी 1 वर्ष। 3 सेकेन्ड सोच्नुहोस्। ल, यसको सही उत्तर हो सी 5 वर्ष। हामीले अघिको टेबलमा यही पढेका थियौँ है। अर्को प्रश्न, डिजिटल नेपाल फ्रेमवर्क कतिवटा मुख्य क्षेत्रहरूमा आधारित छ? ए 5, बी 8, सी 10 वा डी 80? यो त सजिलो हुनुपर्छ। हाम्रो 1880 फर्मुला याद गर्नुभयो? हो, सही उत्तर हो बी 8। ल, अन्तिम अभ्यास प्रश्न, 2020को ग्लोबल साइबर सिक्युरिटी इन्डेक्समा नेपाल र बंगलादेशमध्ये कुन देशको वरीयता माथि थियो? ए नेपाल, बी बंगलादेश, सी दुवैको उस्तै वा डी डेटा उपलब्ध छैन। हो, यसको सही उत्तर हो बी बंगलादेश। बंगलादेश 53औँ स्थानमा थियो भने नेपाल 94औँ।
अब अन्त्यमा परीक्षा हलमा जानु अघि सरर रिभाइज गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई एकै ठाउँमा हेरौँ।
यी पाँच कुरा याद भयो भने यो टपिकबाट आउने प्रश्नमा ढुक्क हुन सकिन्छ। 1, डिजिटल नेपालको फर्मुला 1880। 2, विद्युतीय कारोबार ऐन 2063 सालमा आयो। 3, दफा 47को सजाय अधिकतम 5 वर्ष कैद। 4, जीसीआई 2020मा नेपालको र्‍याङ्क 94औँ। अनि 5, प्राइभेसीको सम्बन्ध किनसँग र सेक्युरिटीको सम्बन्ध कसरीसँग। यति हो। अब अर्को यस्तै महत्त्वपूर्ण टपिकको लागि सब्स्क्राइब गर्न नबिर्सनुहोला। पछि रिभिजन गर्नको लागि यो प्रस्तुतिलाई सेभ गरेर राख्दा पनि हुन्छ। अनि थप निशुल्क सामग्रीहरू जस्तै फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.online visit गर्नुहोला। धन्यवाद।